आदरणीय मेलम्चीवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार। आज हाम्रो मेयर साहब, हजुरहरूको मेयर साहबले नेतृत्व गरेर 77 जना बिरामीहरूलाई काठमाडौं मेडिकल कलेजमा लिएर आउनुभएको छ। हामी काठमाडौं मेडिकल कलेजमा तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ र हामीले त्यहाँ निःशुल्क स्वास्थ्य शिविर गऱ्यौँ। निःशुल्क स्वास्थ्य शिविरबाट छनौट हुनुभएका दीर्घरोगी र अपरेसन गर्ने बिरामीहरूलाई हामीले केएमसीमा बोलाएका हौँ। काठमाडौं मेडिकल कलेजमा नेपालका जति पनि ठुला अस्पताल छन् ती अस्पतालमा रहेका सेवा सुविधा सम्पूर्ण रूपमा पाइन्छ। खालि दुईटा चिज पाइँदैन। एउटा क्यान्सरको हामीले मिसिन अर्डर गरेका छौँ, अहिले नै सुरु भएको छैन। अर्को हामीले मुटुको चाहिँ ओपन हार्ट सर्जरी सुरुवात गरेका छैनौँ। अरू त सबै चिज हुन्छ। हामीसँग यहाँ अत्याधुनिक एडभान्स क्याथ ल्याब छ र यसले टाउकाको नसादेखि हात खुट्टाका नसाहरूमा यदि रगत जाम भएर बसेको छ भने त्यसलाई बिना चिरफार, बिना बेहोस गरी, बेहोस पनि नगरी हामी उहाँलाई त्यो जहाँ रगत जम्मा भएको छ त्यसलाई तारको माध्यमले छिराउने व्यवस्था पनि हामीले सुरुवात गरेका छौँ। यसै गरी यहाँ किडनी ट्रान्सप्लान्ट सेवा नेपालकै सबभन्दा सस्तो शुल्कमा हामीले किडनी ट्रान्सप्लान्ट सेवा पनि सञ्चालनमा ल्याएका छौँ। यसै गरी हाम्रो साना उमेर नपुगी जन्मने जो 7 महिना 8 महिनामा जन्मने गर्नुहुन्छ बच्चाहरू, यस्ता बच्चालाई बचाउन कठिन हुन्छ। हामीसँग एउटा यस्तो मिसिन छ, त्यो 7 महिनामा जन्मिएको बच्चालाई त्यो मिसिनभित्र राख्यौँ भने जसरी आमाको गर्भाशयमा एउटा बच्चा हुर्किनको निम्ति जस्तो वातावरण हुन्छ त्यही वातावरणयुक्त मिसिनद्वारा हामीले थुप्रै बच्चाहरूलाई बचाएर पठाइसकेका छौँ। मैले अघि नै यहाँहरूलाई भने नेपालका जति पनि ठुला अस्पताल छन् त्यो अस्पतालमा हुने सेवा सुविधा काठमाडौं मेडिकल कलेजमा उपलब्ध छन् र अब तपाईँहरू यहाँ अपरेसन गर्न भनेर आउनुभएको छ। यो मेडिकल कलेजको गेटबाट छिरेदेखि डिस्चार्ज नहुन्जेलसम्म औषधि र औषधिजन्य सामान बाहेक र खाने बस्ने आफ्नै, यो बाहेक हामी सम्पूर्ण निःशुल्क रूपमा यहाँहरूलाई उपलब्ध गराउँछन्। खालि औषधिको पैसा तिर्नु पर्यो, खाने बस्ने तपाईँहरूको हो र अपरेसन गर्दा केही सामान लाग्यो भने त्यो सामानको पैसा तपाईँहरूले तिर्नुपर्छ। र हाम्रो टोली परिचालन भएको छ, तपाईँहरूलाई एक एक गरी सबै ठाउँमा घुमाएर चेक जाँच गरेर र जसको अपरेसन गर्नुपर्ने हो प्राविधिक रूपले डाक्टरले ल ठिक छ अपरेसन भनेर भन्यो भने लामो समय नकुराइकन हामी फास्ट ट्र्याकबाट तपाईँहरूलाई छिटो अपरेसन गरेर हामी पठाउनेछौँ। र म मेयर साहबलाई फेरि पुनः यसरी जनताहरूलाई नेतृत्व गरेर जुन आउनुभयो यसको लागि पनि यहाँहरूलाई धन्यवाद दिन्छु। माननीय डाक्टर सुनिल शर्माले यस्ता कामहरू देशव्यापी रूपमा सञ्चालन गरिरहनु भएको छ। यो पनि माननीय डाक्टर सुनिल शर्माकै निर्देशनअनुसार हामीले गरेका छौँ। अब स्वास्थ्य लाभको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
सबैलाई नमस्कार। म आइतमान तामाङ, मेलम्ची नगरपालिकाको नगर प्रमुख। मेलम्ची नगरपालिकाको आयोजनामा र काठमाडौँ मेडिकल कलेजको चाहिँ प्राविधिक सहयोगमा 2081 साल फागुन 26 गते मेलम्चीमा निःशुल्क शिविर सञ्चालन गर्दै गर्दा लगभग 602 जना बिरामीको चाहिँ उपचार गर्ने क्रममा लगभग 77 जनालाई चाहिँ केही विभिन्न रोगको चाहिँ अपरेसन गर्नुपर्ने भएको हुनाले आज काठमाडौँ मेडिकल कलेजमा 77 जनाको टिमसहित हामी उपस्थित भएका छौँ र यो निःशुल्क उपचारको लागि काठमाडौँ मेडिकल कलेज परिवारलाई हामी हृदयदेखि धन्यवाद व्यक्त गर्छौँ। डाक्टर सुनिल शर्माज्यूसँग सल्लाह भएर हामीले शिविरको आयोजना गरेका हौँ र त्यो सँगसँगै मेलम्ची नगरवासीलाई निःशुल्क स्वास्थ्य उपचार गर्ने गरी हाम्रो सल्लाह भए बमोजिम उहाँले निःशुल्क उपचारको लागि आज केही साथीहरूलाई 77 जनाको अपरेसन हुँदैछ। त्यसको लागि पनि अब मेलम्ची नगरपालिकाको तर्फबाट डाक्टर सुनिल शर्माज्यूलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मेडिकल टिमलाई धन्यवाद दिन चाहन्छु, यहाँको हस्पिटल टिमलाई धन्यवाद दिन चाहन्छु।